नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। बालुवाटार स्थित ललिता निवासको जग्गा हडपेको प्रकरणमा अनुसन्धान गर्न प्रहरीले सोमबार थप 2 जनालाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली मोही देवनारायण महर्जन र पूर्व अधिकृत रमेश कुमार पोखरेललाई काठमाडौँबाट पक्रिएको सीआईबीले जानकारी दिएको छ। सत्ता गठबन्धनले कोशी प्रदेशको मुख्यमन्त्री कंग्रेसलाई दिने निर्णय गरेको छ। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले कोशी प्रदेशको मुख्यमन्त्री कंग्रेसलाई दिने निर्णय गरेको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिए। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभामा दुई पटक भन्दा बढी समानुपातिक तर्फबाट सांसद बन्न नपाउने कानुनी व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। आयोगले निर्वाचन सम्बन्धी 7वटा कानुनलाई एकीकृत गर्न तयार पारेको विधेयकको मसौदामा दुई पटक भन्दा बढी समानुपातिकबाट सांसद बन्न नपाउने कानुनी प्रावधान गर्न माग राखेको हो। निर्वाचन आयोगले मतदान स्थलमै मतगणना गर्ने प्रस्ताव गरेको छ। निर्वाचन सम्बन्धी कानुनलाई एकीकृत गर्ने विधेयक तयार गर्ने जिम्मेवारी पाएको आयोगले चुनावहरूलाई व्यवस्थित बनाउन मतदान स्थलमै गणना गर्ने प्रावधान राख्ने निर्णय गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच सोमबार भेटवार्ता भएको छ। कोशी प्रदेश सरकार गठनबारे छलफल गर्न लिङ्गदेन देउवा निवासमा पुगेका लिङ्गदेन निकट एक नेताले देश सञ्चारलाई जानकारी दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले गरिब र विपन्नलाई सुलभ र सहज रूपमा उपचार दिलाउन सरकार दृढ सङ्कल्पित रहेको बताएका छन्। लोकसेवाबाट लिइएको परीक्षामा उत्तीर्ण भई स्थायी नियुक्ति पाएका स्टाफ नर्सलाई सम्बोधन गर्दै उनले आगामी 5 वर्षभित्र सबै नागरिकमा निशुल्क स्वास्थ्य उपचारको पहुँच पुर्याउन प्रयत्न भइरहेको जानकारी दिएका हुन्। लोकतान्त्रिक दल नेपाली कंग्रेसले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने भएको छ। कंग्रेस सूचना सञ्चार तथा प्रचार विभागको सोमबार बसेको बैठकले पार्टीको नीति र नेतृत्वको सार्वजनिक स्थलमा विरोधका अभिव्यक्तिहरू नगर्न पार्टी संगठनका सबै तहका पदाधिकारी र सदस्यहरूलाई अनुरोध गर्ने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गरे बापत आफूलाई सरकारमा जान नदिन निरन्तर प्रयास भइरहेको टिप्पणी गरेका छन्। देश समृद्धि होस्, जनता सुखी हुन् भन्ने ध्येयका साथ काम गरिरहँदा पनि केही मानिसहरू आफूलाई सरकारमा पुग्न नदिनका लागि अनेक उपायको खोजीमा लाग्ने गरेको ओलीको आरोप छ। राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक सत्र 2079मा सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी सुरु गरेको छ। नतिजा प्रकाशनका लागि उत्तर पुस्तिका परीक्षण सम्परीक्षण रुजु गर्ने काम सकेर हाल नतिजा कम्प्युटरमा प्रविष्ट गर्ने काम भइरहेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिए। र धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक सोमबार पनि दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 21.32 अङ्कले ओह्रालो लागेर 2075.97मा सीमित भएको छ। हवस् त अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।